सकि नसकी आफैले गोजीबाट लगानी गर्दै केही पैसा खाली खुट्टा हिँड्ने सुदर्शन गुरुसँग माग्दै लगभग 3-4 लाखको लगानी लगाएर काठमाडौँबाट मेरै आत्मीय मित्रहरू राजु बस्नेत, कञ्चन श्रेष्ठ र विष्णु सुवेदी आज उहाँ हुनुहुन्न यहाँ, उहाँहरूलाई बोलाएर 10 दिनसम्म वाल्मीकि आश्रमसम्म पुर्याएर सोमेश्वरसम्म हिँडाएर साह्रै गाह्रो थियो। प्रवीण भण्डारीको मात्रै वृत्तचित्र होइन, यो हामी सम्पूर्ण माडीवासीको वृत्तचित्र हो र हामीले निकै दुःख गरी बनाएका छौँ।
माडी नगरपालिकाका सम्मानित नगर प्रमुख श्री ठाकुर प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो वृत्तचित्रका कार्यकारी निर्माता।
यो माडी वृत्तचित्र हेरिरहँदा हामी एउटा विकट माडी, हामी एउटा समस्याले जकडिएको माडी, हामी माडीका पिछडिएका जनताहरू बसेको माडी भनेर जुन रूपले यसको परिभाषित गरिने गर्दथ्यो, त्यसलाई यो वृत्तचित्रले हामी सम्भावना बोकेको, उज्जवल भविष्य बोकेको, सबैको नजरमा हेरौँ हेरौँ भन्ने माडीभित्र छौँ भन्ने कुराको मैले प्रत्यारोपित गर्न पाएँ।
नमस्ते, म मिस नेपाल अर्थ 2016 र आज म माडीस्थित यस हलमा जुन भर्खरै माडीको प्रिमियर भएको छ त्यो हेरेर बाहिर निक्लिरहेको छु र मलाई सम्मान पनि दिनुभएको छ यहाँ आइदिएकोमा। र माडी चितवनको वान अफ the एकदमै हिस्टोरिकल्ली भनौँ न, हिस्टोरिकली अब कल्चरलको हिसाबले पनि अनि सम्पदाको हिसाबले पनि निकै नै सम्पन्न स्थान रहेछ। तर पनि अब यहाँको चाहिँ अलिकति चितवन नेसनल पार्कबाट उता भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न फ्याक्टरहरूले गर्दा माडी माथि उठ्न नसकेको रहेछ र हाम्रो जुन यो डकुमेन्ट्री आज रिलिज भएको छ यसले चाहिँ माडीको विभिन्न एस्पेक्ट्सहरूलाई देखाएको छ। र मेरो फेभरेट पार्ट भनेको चाहिँ यहाँको जुन कल्चरल एस्पेक्टहरू थियो, जुन हाम्रो परम्परागत रूपमा मानिआएको धार्मिक स्थलहरू, त्यो स्थलहरू चाहिँ कतिपय मान्छेहरूलाई नथाहा भएको थियो र यो चाहिँ डकुमेन्ट्रीको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ राम्रो हिसाबले देखाइएको छ।
ठिक छ, हामीसँग यति बेला हुनुहुन्छ माडी डकुमेन्ट्रीका निर्देशक, लेखक तथा निर्माता प्रवीणजी, त्यस्तै गरी अर्को मुख्य सम्पादक तथा क्यामेरा पनि चलाउनु भएको राजुजी। स्वागत छ तपाईँहरूलाई रमाइलो छमा।
Thank you.
Thank you, thank you.
अब आफ्नो होम टाउनमा प्रिमियर भएको छ होइन, यो रेस्पोन्स एकदमै राम्रो रमाइलो मिलिरहेछ, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेछ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, राम्रो छ भन्ने कुरा गरिराख्नु भएको छ। जो एकदम खुसी छु, एक्साइटेड छु, पोजिटिभ भाइब्स आउँछ माडीको बारेमा भन्ने आशा छ।
यही खुसियालीमा होली पनि खेल्नु भएछ।
यो होली आफैले खेलेको त होइन, तर सबैजनाले लगाइदिनु भयो, सायद सबैको सम्मान हुनसक्छ मेरो लागि।
राजुजीको केही होम टाउन त होइन है यो?
होइन, माडी यो दोस्रो पटक हो मेरो लागि।
ससुराली हुन सक्ने सम्भावना के छ?
छैन, त्यस्तो केही पनि छैन।
हामी कोसिसमा छौँ।
होइन, छैन, केही पनि छैन ससुराली। अब साथीको घर छ, साथीको घर भने मेरै घर जस्तो, त्यही भएर दोस्रो घर।
दोस्रो घर है। भनेपछि जुन तपाईँले खिच्नु भएको थियो, एडिट गरेको कुराहरू आज बिग स्क्रिनमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर,
आफूले गरेको जुन सम्पादन कार्य चाहिँ कस्तो लाग्यो?
एकदम छुट्टै फिल हुँदो रहेछ, एकदम प्राउड फिल भयो, एकदमै खुसी लाग्यो होइन।
राजु दाइले जे टेस्ट गर्छ त्यो बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको दाइ हो?
दाइ सम्बोधनमा
ओके, ठिक छ। अब यो डकुमेन्ट्रीलाई चाहिँ के गर्नुहुन्छ? आज प्रिमियर गर्नुभएको छ होइन, आजको युट्युब पनि रिलिज हुँदैछ,
युट्युब अहिले हामीले तत्कालै गर्दैनौँ, केही समय हामी देशका प्रमुख सहरहरूमा यसको च्यारिटी गर्दैछौँ। माडीलाई माया गर्ने देशमा देश बाहिर हुनुहुन्छ, उहाँहरू समक्ष हामी माडीको यो वृत्तचित्र पुर्याउँछौँ। त्यस पछाडि बिस्तारै युट्युबमा त राख्दै राखौँला नि, रमाइलो छ छँदैछ।
एकदम ठिकै छ।
रमाइलो छ।
अनि धेरैले चाहिँ के सुझाव दिनुभयो भने माडीको अझै केही मेलाहरू जुन मेलामा चाहिँ मान्छेहरूको जुन लस्कर हुन्छ त्यसलाई पनि राखेको भए राम्रो हुन्थ्यो, लगायत अरू केही एक दुईवटा पक्षहरू पनि एड गरेको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। के गर्नुहोस्, यो सम्भावना छ कि अथवा के गर्नुहुन्छ?
त्यो कुरामा हामी होमवर्क गरिरहेछौँ होइन राजु दाइ?
हामी छिटै नै अब यो वैकुण्ठ ताललाई लिएर एउटा प्रोजेक्ट गर्दैछौँ छिटै, अब सायद त्यसमा समेटिन्छ होला हामीले।
अब हामी थोरै स्पेसिफिक हुन्छौँ। अहिले हामी सर्फेसली सबै कुराहरू क्याप्चर गऱ्यौँ। अब चाहिँ हामी नेक्स्ट प्रोजेक्टको रूपमा चाहिँ स्पेसिफिक पर्यटकीय सम्भावना पुगेका क्षेत्रहरूलाई चाहिँ स्पेसिफिक भएर प्रमोट गर्छौँ जस्तो लाग्छ।
Thank you so much. यो डकुमेन्ट्री हेरेर माडीमा घुम्न आउने जुन जति अहिले जति पर्यटक हुनुहुन्छ त्योभन्दा दोब्बर लर्को लागोस् भन्ने शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा सबैजनालाई रमाइलो छ हेरेर बसिराख्नुभएका सम्पूर्णलाई माडी आइदिनुहोस्, घुमिदिनुहोस्, माडीलाई सकारात्मक रूपमा लिइदिनुहोस् र पत्रकार साथीहरूलाई विशेष गरी मेरो आग्रह, माडीको व्याख्या पोजिटिभली गरिदिनुहोस्। सम्पूर्ण ठाउँहरू राम्रा छन्, त्यसलाई स्वर्गलाई स्वर्गको रूपमा बुझिदिनु होला। Thank you,
तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु, रमाइलो छ होइन, उहाँबाट एकदमै रमाइलो गर्दै आउनुभयो हामीलाई, होइन होइन होइन, एकदमै सपोर्ट गरिदिनु भयो।
बहानामा यो अमित
अनि अहिले हामीलाई जसले खिचिरहनु भएको छ कञ्चन श्रेष्ठ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है। अनि सम्पूर्ण टिमलाई अनि प्रवीणलाई पनि एकदमै, Praveen अनि
thank you so much. Kanchan दाईलाई पनि यो फ्रेममा ल्याउने हाम्रो एकदमै चाहना थियो, तर आफै क्यामराम्यान पर्नुभयो, त्यस कारणले गर्दा पछि हेर्नु होला आफै यो कस्तो बनाएछ भनेर।
आफै क्यामराम्यान,
Thank you so much,
मैले साइडमा फोटो हालिदिन्छु दाइको।
thank you so much. सफलताको शुभकामना।
Thank you, thank you, thank you, thank you.
thank you, thank you.
Chitwan जिल्ला भनेको नेपालको एउटा मुटु, मुटुमा पनि रहेको चितवन जिल्ला यो दक्षिण नारायणघाट सदरमुकामबाट दक्षिण 40 किलोमिटर दक्षिणमा रहेको माडी उपत्यकाको वास्तवमा धर्मस्थल भनेको यति राम्रो, यति पर्यटकीय दृष्टिकोणले बहुत राम्रो छ। तर पनि यसमा सरहरूले भन्नुभएको जस्तो यो वृत्तचित्रमा हाम्रो एकादशी मेला लाग्छ छरछरेमा, जस्तै रामनवमीमा गोदकमा लाग्छ र त्यस्तै चैते दसैँमा हाम्रो समेश्वर गढीमा लाग्छ भने बाला चतुर्दशीको अवस्थामा हाम्रो वैकुण्ठमा लाग्छ। त्यसको चाहिँ झलकहरू चाहिँ यसमा प्रष्ट रूपमा देखाइदिनु भयो भए धेरै राम्रो लाग्थ्यो हामीलाई। र अर्को मैले के भन्न चाहन्छु भने जस्तै हाम्रो वाल्मीकि आश्रम भनेको माडीको एकदम छेउमा रहेको वाल्मीकि आश्रम हो, जसलाई हामी जाँदाखेरि हामी त्रिवेणी भएर जान्छौँ अहिले। र हामीसँग त्यहाँ एउटा के राज्यले के गरिदिनु पर्यो भने र त्यहाँदेखि एउटा पर्यटकीय सडक चाहिँ वाल्मीकि आश्रमदेखि गोदक, गोदकबाट समेश्वर गढी हुँदै हाम्रो के अरे वैकुण्ठसम्म एउटा पर्यटकीय सडक भइदिए भए हामीलाई राम्रो लाग्दथ्यो।
मेरो नाम सूर्य पाठक, म ग्रामीण सञ्चार सञ्जाल माडीको अध्यक्ष हो र म रेडियो टेलिभिजन पत्रिकाहरूमा रिपोर्टिङ गर्छु माडीबाट। समग्रमा वृत्तचित्र राम्रै लाग्यो, तर यो वृत्तचित्रलाई अलिकति अझै थोरै परिमार्जित गर्न सके अझ उत्कृष्ट हुन्छ भन्ने मात्रै हो। जुन प्रयत्न गर्नुभएको छ त्यो एकदमै राम्रो छ। यसलाई जस्तो जति पनि तीर्थस्थलहरू चाहिँ देखाइएको छ त्यो तीर्थस्थलमा मान्छे भरिएको बेलामा म्याक्सिमम् मान्छेहरू कहिले आउँछन् त त्यतिखेरको सिनहरू फुटेजहरू लिएर र त्यहीँ कहाँ कहाँबाट मान्छेहरू आए, उनीहरूसँग तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभयो, यस्तो खालको चाहिँ तपाईँको चाहिँ गयो भने बाहिरपट्टि हेर्दाखेरि चाहिँ ओहो यस्तो ठाउँबाट आएका, यहाँ यहाँबाट पनि आएका रहेछन् र यो चाहिँ तपाईँको के छ भने मान्छेलाई आस्था रहेछ, यो भएर आउँदा रहेछन् यहाँ। एउटा खालको चाहिँ त्यो सबै तीर्थस्थलमा त्यो खालको चाहिँ तपाईँको फुटेजहरू राख्नुभयो भने एउटा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र छैनन्, सबै ठिकै छन्।
देखाएको कुराहरू गलत त छैनन् नि?
ल जस्तो माडीभित्र रहेका अरू गतिविधिहरूलाई पनि जस्तो बढी अलि धार्मिक मन्दिरहरूलाई बढी फोकस गरिएको छ, धार्मिक पर्यटकीय स्थल बनाउनको लागि होला, त्यो पनि ठिक छ। तर चाहिँ समग्र माडीवासीले हेर्दा अथवा माडीलाई टाढाबाट हेर्दा यो धार्मिक मात्र होइन, यो चाहिँ तपाईँको के छ भन्दाखेरि अरू चिजहरू पनि छ यहाँ। जस्तो यहाँका चाहिँ तपाईँको के छ भन्दाखेरि पर्यटकीय स्थल भनिसकेपछि धार्मिक पर्यटकीय मात्रै स्थल हुन भएन होइन, अरू पनि चाहिँ तपाईँको के छ भने यहाँका अलि अल्का भूभागहरू, त्यसपछि यहाँको शिक्षा क्षेत्र जस्तो माडी क्याम्पस भयो, यहाँको प्राथमिक स्वास्थ्य केन्द्र, यो माडी अस्पताल जस्ता यहाँका अलिकति संरचनात्मक चाहिँ तपाईँको के छ भने चिजहरूलाई पनि त्यहाँ राख्ने र माडीमा यही अहिले जहाँ हामी फिल्म हलभित्र देखाएका छौँ होइन, माडीमा फिल्म हल पनि छ होइन, यसको दृश्यहरू र आंशिक केही चाहिँ अझै चाहिँ सोचेर त्यसलाई प्लस गऱ्यो भने सुनमा सुगन्ध भने जस्तो सुन त चाहिँ छ, तर यसलाई अझै सुगन्ध भर्यो भने राम्रो होला जस्तो लाग्छ मलाई।
Thank you, thank you.
होला नि त, जानु न।
होइन, उहाँहरूको त्यो उसको टिम हो क्या, हाम्रो समूहको स्वर्णिम संसारको टिम हो